खै बुढा 2000 रुपियाँ दिनुहोस् त, किनमेल गर्न जानु पर्यो।
कहाँ छ त नि मसँग पैसा अहिले?
अनि पैसा त चाहियो नि त, घरको सामान सबै रासन सबै सकिया, के भोकै बस्नु अब?
अनि रासन सकिएछ भने त अनि त्यहाँबाट घरमै भन्न पर्छ नि त, अनि कहाँ यहाँ पसल पसलमा आएर पैसा माग्ने हो त नि अर्काको दोकानमा?
अब घरमा भने नि यहाँ भने नि दिनु न खुरुक्क चुप लगाएर।
होइन के को गन्थनमा यहाँ तिमीहरूको?
2000 रुपियाँ खाँचो पर्यो, दिनु नि त।
भइहाल्छ नि, म तलबमै काट्ने हो के अरे, ल लाउनु ल।
ल गएँ है म।
तेरि कति ढिला गरे नि यार यिनले। ए किन ढिला गरेको त नि तिमी?
आउँदा ढिलै भयो,
ल बस नि त।
धेरै बेर कुर्नु पर्यो होला है।
पऱ्यो नि 10 मिनट जति कुऱ्यो नि, धेरै त होइन। ल बस नि त, जाउँ है त। ए बन्द गरेर बसेँ तिमी ढिला गऱ्यो भनेर। आज हामी कहाँ जाने त भन त?
ठिमुरा।
तिम्रो जाने?
अँ
पहिला गएको छैनौ तिमी त्यहाँ?
अँ गएकै होइन नि त म त।
हो र?
अँ आज ठिमुरामा मजाले घुमेर आउने, फोटो खिच्ने, भिडियो गर्ने।
ए आज मस्त घुम्नुपर्छ। हुन्छ, एउटा राम्रो टिकटक नि बनाइहाल्नुपर्छ है बेलुका।
हुन्छ। यही बाटो रहेछ है ठिमुरा जाने। के भयो फेरि?
यहाँ चिसो खाएर जाने क्या, साह्रै गरिम भयो है। ल जामी न अब बस। साह्रै गरिम रहेछ है ठिमुरातिर।
गर्नु कुरा नगर्नु न, पसिनै पसिना।
बहिनी
हजुर।
चिसो दिनु न हामीलाई।
हस्।
लिनु।
तिमी यसमा खान्छौ? ल।
फेरि तिमीसँग छुट्टिने बेला भयो कि? खालि तिम्रो मात्रै याद आउँछ, घरको बुढाको त थुतुनो देख्दै रिस उठेर आउँछ। के भएको?
सेम प्रब्लम के, मेरो पनि त त्यही हालत त हो नि। त्यो बुढीको अनुहार हेरेर त रिस उठेर आउँछ भने। पहिला तिमीसँग बिहा भएको कति रमाइलो हुन्थ्यो है।
अझै नि के नै बिग्रिया छ र? म पनि घरको बुढा छोडिदिन्छु, तिमी पनि घरको बुढी छोडिदेऊ, अनि सँगै बसौँला, हुँदैन?
हुन त हुन्थ्यो हेर, अब मैले कति वास्तै गरिदिनँ त्यो बुढीलाई। अब कहिले ड्रिङ्क्स गरेर गएर कुट्छु पनि, तर घरै छोड्दिनँ भने टाँसेर बसेको त्यही कारण। अब के उपायले निकाल्ने होला त,
जसरी हुन्छ घरबाट निकाल न, अब म तिमीबाट टाढिएर बस्नु सक्दिनँ के।
के गर्ने होला त? ल भो अब चिसो खाऊ र घरतिर जाऊँ, अब धेरै भयो टाइम पनि।
हुन्छ।
ल जाऊँ होइन। बहिनी कति भयो हाम्रो? 120। जाऊँ अब, जाउँ।
हुन्छ जाम।
ओए के हो तेरो पारा? लाग्छ छैन? म जाने बित्तिकै दुनियाँ केटालाई फोन गरेर बस्छ छैन? थाहा छैन मलाई तेरो चर्तीकला।
होइन, के भन्नुभएको तपाईँले यस्तो? त्यत्तिकै झुटो आरोप नलगाउनु न। तपाईँ बाहेक जीवनमा मेरो अरू कोही छैन।
मुखमा राम राम बगलीमा छुरा, थाहा छ क्या मलाई? को केटासँग गफ गरेर बसिएछस् त्यसैसँग जा। तेरो अनुहार हेर्नु पनि मन छैन मलाई, जा अर्को कोठामा। सुन्नस् भनेको, जा अर्को कोठामा, तेरो अनुहार हेर्न मन छैन मलाई। अझै कुचेको थुतुन देखाएर नबस, गइहाल। जा भनेको सुन्नस्, जा।
हेलो, हजुर, अघि नै आइपुगेको, आएर पनि ड्रेस चेन्ज गरेर अनि बसेको। अलिक कहाँ पुग्नु भयो त नि अझै चाहिँ?
एकदम तिर्खा लाग्यो, जाऊ त पानी ल्याऊ।
लिनुस् पानी। के भयो र मोबाइलमा?
ए ल खोल न यसो हेर।
के छ र हेर्नुपर्ने त्यस्तो? अनि खै त बुढा, सिक्री बनाइदिन्छु भने होइन, केही सुरसारै देख्दिनँ त म त।
खै अहिलेको कमाइले घर खर्च धान्नै गाह्रो छ, कसरी बनाउने सिक्री? घरमा अलि खर्च बढी भयो जस्तो छ, खर्च कम गर्नु पर्यो।
के रे के रे, घर खर्च धेरै भयो रे? तिमीले भन्न खोजेको चाहिँ के? बिहे नहुँदा त खुब दुःख दिन्न, खुसी बनाएर राख्छु भन्थ्यौ त, यही हो सुख दिएको?
तिमीलाई के दुःख दिएको छु र? तिम्रो कपडा त मैले धोएको छु।
भयो भयो, साह्रै सुख दिएछौ तिमीले। जाऊ बरु खाना बनाऊ। यस्ता स्वास्नीको इच्छा पुरा गर्न नसक्ने पोइले पनि किन बिहे गर्नु? हे भगवान, कस्तो दिनमा चाहिँ यस्तासँग चाहिँ लभ परेर बिहे गरेछु।
टाउको दुखे जस्तो भयो त यार।
लिनु चिया। किन हो बुढा तपाईँले यति धेरै हेला गर्नुभएको? हजुरले नै यस्तै गरिसकेपछि म कसरी बस्न सक्छु हजुरसँग?
बस्नु नसके जान त, तैँले कसले बस भने त्यहाँ?
त्यस्तो नभन्नु न, तपाईँ नै भनेर सबैसँग नाता तोडेर आएँ। अब हजुरले नै भन्नुहोस् त म कहाँ जाउँ?
यसको त अनुहार पनि हेर्न मन छैन मलाई।
ल सुमित्रा, म कामतिर लागेँ।
जेसुकै गर न, मलाई किन सुनाएको?
होइन, पहिला त खुब माया गर्थे, अहिले त ठ्याँ ठ्याँ पर्छ त, यो किन हो?
बुढा नि गइहालेँ, अब सियामलाई फोन गर्छु अनि भेट्न जान्छु। सियाम तिमी कहाँ छौ?
म यहाँ बेलचोकमा छु,
ए भेटौँ न कतै ठाउँ मिलाएर।
यहीँ आऊ नि त, म पनि रेडी अवस्थामै आएको छु यहाँ।
ए बेलचोकमै आउने म?
बेलचोकमै आऊ।
ए ल ल, म 5 मिनटमा आइहालेँ।
खोइ त सुमित्रा अझै आएन नि त।
के चाहियो हजुरहरूलाई?
हजुरको होटलमा के के पाउँछ होला?
हाम्रो होटलमा चना अन्डा, आलु चप, सेलरोटी, तरकारी, सुक्खा रोटी, खसीको मासु, कुखुराको मासु पाइन्छ।
एउटा बियर ल्याउनु अहिले, अनि 3टा आलुचप ल्याउनु न त, अरू कुरा चाहिँ पछि मगाउँला के है।
हजुर। ल ल ल हुन्छ। ल आलुचप लिनु, लिनु बियर।
अनि ठुलो बियर छैन?
ठुलो बियर छैन, यही सानो मात्रै हो।
ए ल ल, त्यसो भए अर्को एउटा सानो बियर ल्याउनु, अर्को ग्लास पनि ल्याउनु न त।
ए ल हुन्छ।
दिदी चटनी नि लिएर आउनु है।
ए हुन्छ हुन्छ।
ल ल चियर्स। ल आलुचप नि खाउ न त, कचिले सकिसक्यो नि त तिमीले त। तापनि अर्को एउटा बियर ल्याइदिनु त।
मेरो सियाम, जति सक्दो छिटो तिम्रो त्यो बुढी लखार्दै।
लखर्नी त भनेको त मैले, जति हेला गरे पनि जाँदै जान्न त घरबाट। आज अझ रक्सी खाने हो, झ्याप भएर गएर त्यसलाई आज म बाहिर निकाल्छु, टेन्सन नलिनु।
त्यसपछि तिम्रो र मेरो राज त्यो घरमा। खाऊ, यो खाऊ।
ज्याम।
हजुर।
ज्या भयो, अब जाम।
ज्या भयो है, हुन्छ। साउनी यहाँ आउनु त।
हजुर।
हाम्रो हिसाब कति भयो साउनी?
2050 भयो।
2050 भयो?
हजुर।
हजुरको पनि फोन पे छ नि, फोन पे गर्न मिल्छ। ल हेर्नु। जाउँ। बिस्तारै है। आऊ। भयो बुढी, तँ आइज। होइन सुन्नुहोस् तैँले, यहाँ आइज भनेको।
कस्तो शरीरले धान्नै नसक्ने गरेर खानु भएको त नि।
खाँदा खाए तँलाई के मतलब भयो?
उठ्नु, तपाईँलाई पक्षी लागेको छ, एकछिन आराम गर्नु गएर रुम।
नखाउने।
हिँड्नु न हिँड्नु।
नखाउने।
कति खानु भएको कि शरीरले नधान्नु जेलसम्म नि। ल सुत्नुहोस् एकछिन।
चाबी पो लाएर गएछ बुढी, कहाँ गएछ?
ए बुढो, ढोका खोल।
अच्छा, कहाँ अर्काको ढोकामा चाहिँ ढोका खोल भनिरहेको? ल आइमे मान्छे भएर जाँड खाएर आउने बेइज्जती के भन्लान् मान्छेले। आऊ, कोसँग गएर खाएर आइछे। खोइ चाबी, चाबी खोइ? अच्छा।
झोलामा।
ल धान्नेर बस। कहाँ राखेकी हो फेरि यो? ए प्रभु, कति बिग्रेकी हो यो आइमे? कुन चाबी हो फेरि?
ढोका खोल।
हेत्तेरिको धेरै नकराउन, बेइज्जत हुन्छ। कोठामा बस्ने मान्छेले के भन्छन्? होइन तेरिका बिस्तारै। ए राम, यो आइमे के भयो के हो यो? पहिला त सधैँ थियो लभ गर्ने बेला, के साह्रै बिग्रेकी यो आइमे? आजभोलि राम्रोसँग कुरा पनि गर्दैन।
उठ्नु त। ल खुसी भएर बस्नु तपाईँ। म भएर तपाईँलाई साह्रै दुःख भएर रहेछ। तपाईँ दुःख भएको मैले हेर्न सक्दिनँ। राम्रोसँग बस्नुहोस्, म जान्छु।
जा जा, फेरि यो घरमा फर्केर नआइज नि।
आउँदिनँ आउँदिनँ, अब यो घर कहिले फर्केर आउँदिनँ।
बल्ल आनन्द भयो, गाडो पन्छ्यो बल्ल। अब सुमीलाई फोन गर्नु पर्यो, खुसीको खबर त सुनाउनु पर्यो नि।
हेलो।
सुमी।
हजुर।
सुन त, मेरो बुढी घर छोडेर गयो नि बल्ल तल्ल।
हो र?
अँ, अनि तिमी अब रेडी भएर बस, म लिन आउँछु नि त।
हजुर। ए हुन्छ, छिटो आऊ ल। ल।
अब मजा आउने भयो बल्ल।
होइन बुढी, झोलामा कपडा हालेर के गर्न लागेको?
तिमी जस्तोसँग बस्नु छैन मलाई। जब एउटा स्वास्नीको इच्छा चाहना पुरा गर्न नसक्ने पैसासँग बसेर के काम? जान लागेको म घर छोडेर।
त्यसो नभन बुढी, नजाऊ मलाई छोडेर, बुद्धि नबिगार। एकचोटि घर बिग्रियो भने अर्को घर बस्दा साह्रै दुःख हुन्छ।
बस्नु छैन मलाई तिमी जस्तो हुतियारासँग। गएँ म।
भाउजू नमस्कार।
नमस्ते। किन त नि न्याउरो मुख लाउनु भएको नानी?
किन हुनु भाउजू, बुढाले दिनरात किचकिच गरेर पिट्ने कराउने गर्नुहुन्छ, रक्सी खाएर आएर दुनियाँ केटीसँग लट्ठारेर हिँड्नु भएको छ। घरमा देख्यो कि कराउने, देख्नै मन नलाग्ने, उता जा भन्ने यता भन्ने, के के हो के के हो भाउजू। त्यही भएर यहाँ आएको म हजुरबाट।
ए,
अनि दाइ खोइ त भाउजू?
दाइ त विदेश जानुभएको 1 वर्ष भइसक्यो, पैसा नि पठाउनु भएको छैन, कोठा भाडा तिर्न नै सकेको छैन। म त माइत जानु लागेको नानी।
ए हो र भाउजू, अब म कहाँ जाने होला?
आफै रोजेर गएको होइन, अब घर गरेर खानुपर्छ, हामीले के गर्ने हो र? आफूले मन पराएर जाने, अहिले आएर त्यसो भन्न पाइन्छ र?
के भन्नुभएको भाउजू हजुरले?
जाने बेला हामीलाई सोधेर गएको थियौ र अहिले आउनु यसो भन्दै।
झर नि त, घर यही त हो नि। ल जाउँ हिँड। यही हो मेरो घर। बस। अनि कस्तो लाग्यो त मेरो घर?
एकदम राम्रो छ। जाऊ बरु गएर बियर लिएर आऊ, अब मजाले बियर खानुपर्छ।
आहा, हो त नि है। अब त घरमै बसेर आनन्दले रिल्याक्स भएर बियर खान बस्नु भयो दुईजना बुढाबुढी।
अनि
यो पो हो त हाम्रो लाइफ भनेको। ल म घर आउँछु नि त, तिमी बस है त।
हस् हस्।
होइन, के गरेको तिमीले?
छोडिदिनुहोस् मलाई, म बाँच्न चाहन्न। म बाँचेर नि के गर्ने हो र, म मर्छु, छोडिदिनुहोस् मलाई।
के भयो तिमीलाई? यसरी मन कमजोर बनाउनु हुँदैन। जिन्दगीमा कति दुःख कष्ट आइपर्छ, सबै सहनुपर्छ। आत्महत्या मात्रै समस्याको समाधान हो र?
म कसरी बाँचौँ, म कहाँ जाउँ? यो संसारमा मेरो को नै छ र? मलाई छोडिदिनुहोस्, मर्न दिनुहोस्।
के भयो तिमीलाई? मलाई भन, तिम्रो मन हल्का गर्न सक्छु कि?
को बेलामा लभ म्यारेज गरेर बिहे गरेर
त्यस्तो भयो भन्दैमा अनि आत्महत्या गर्नुपर्ने भन्ने छ र? जिन्दगी भनेको कति ठुलो हुन्छ, फेरि पनि जिन्दगी अर्कोसँग सुधार्न सकिन्छ। मेरो पनि तिम्रो जस्तै हालत छ, तिम्रो जस्तै कहानी छ मेरो पनि। जाउँ हिँड मेरो घर, मेरो घरमा कोही पनि छैन।
होइन, म जान्न। तपाईँ एक्लै हुनुहुँदो रहेछ, छोरा मान्छे भएको ठाउँमा मलाई जान अलि अप्ठ्यारै हुन्छ।
होइन, तिमीले केही सोच्न पर्दैन, हिँड।
हुन्छ नि त।